2082 सालको बडा दशैंको सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना। र यो दशैंमा सधैँ पुरुषहरुलाई टिका लगाइँदाखेरिमा जुन आशिर्वचन दिइने एउटा मन्त्र छ अथवा आशीर्वाद छ, आयु द्रोणसुते श्रियं दशरथे शत्रु क्षयं राघवे ऐश्वर्यं नहुश्च गतिश्च पवने मानञ्च दुर्योधने सौरभं शन्तनवे बलं हलधरे सत्यञ्च कुन्ती सुते विज्ञाने विदुरे भवन्तु भवतां कृतिश्च नारायणे। अब यसको अर्थ के हो त नि? अर्थ चाहिँ छ आयुष द्रोणसुते, द्रोणको जस्तो, द्रोणको छोरा अश्वत्थामाको जस्तै आयु भन्नुहोस्, जुन इच्छा मृत्युको उनको वरदान थियो। आयु द्रोणसुते श्रियम दशरथे, श्री भनेको धन दौलतमा दशरथ राजा जस्तैको बनोस् अथवा दशरथ राजाको जस्तै धन दौलत बनोस्। शत्रु क्षयम राघवे, शत्रुहरूमाथि विजय प्राप्त गर्न सक्ने क्षमता राघव भन्ने राजाको जस्तै बनेस्। ऐश्वर्यम नहुष्य भनेको ऐश्वर्य भनेको एउटा सौन्दर्यता नहुष राजाको जस्तो चाहिने सौन्दर्यता बनोस्। गतिश्च पवने, पवन भनेको वायुको जस्तै गति होस्, एकदम तीव्र गति होस्, मन्द गति होस्। गतिश्च पवने मानञ्च दुर्योधने, दुर्योधनको जस्तै मान सम्मान प्रतिष्ठाहरू मिलोस्। अनि सौरभम सन्तनवे, सौरभ भनेको एउटा त्यसलाई के भन्छ, फेमस भनौँ अथवा कृति अथवा सबैमा चाहिँ नि एउटा आफ्नो प्रभाव सन्तनवे राजाको जस्तै होस्। बलम हलधरे, बलमा चाहिने हलो धारण गर्ने बलरामको जस्तै बल होस्। बलरामले चाहिँ हलो बोक्थे, त्यस्तै हल बलरामको जस्तो चाहिँ बल होस्। अनि सत्यञ्च कुन्ती सुते, सत्यञ्च कुन्ती सुते भनेको सत्यमा चाहिँ नि कुन्तीका छोरा युधिष्ठिरको जस्तो चाहिँ नि सत्य वचन होस् तिम्रो, सत्यञ्च कुन्ती सुते। अनि विज्ञाने विदुरे भनेको विज्ञान अथवा ज्ञानमा विदुर जस्तै चाहिँ नि ज्ञानी हुनु, भवन्तु भवताम यस्तो सबै हुनु। र कृतिश्च नारायणे, कृतिमा चाहिने नारायण भगवानको जस्तो चाहिने कृति काम गर्न सक्ने हुनु। यसरी चाहिँ नि मन्त्र दिइएको, अब आशीर्वचनहरू दिइएको हुन्छ। हरि ओम, सबैमा नमस्कार।